देशमा बढिराखेको विकृति र विसङ्गतिका विरुद्धमा जसरी सत्ता परिवर्तनका हावा चलाएर विभिन्न मिडियाका नाममा टिआरपी बढाउने खेल भइराखेको छ, यिनीहरूमाथि नियमन गर्न आवश्यक छ। जनताको आवाजभन्दा पनि विभिन्न ढङ्गले अस्थिरतालाई बढुवा दिन खोजिराखेका यो टेलिभिजन 24 न्युज लगायतका टेलिभिजनका प्रस्तोताहरूले जसरी प्रस्तुति दिइराखेका छन्, उनीहरूको उद्देश्य अरू केही पनि होइन। पछिल्लो चरण चाहिँ लोकप्रियता कमाउने, टिआरपी बटुल्ने, टिआरपी मार्फत चाहिँ पैसा कमाउने, त्योदेखि बाहेक यिनीहरूको ध्येय केही पनि छैन। यिनीहरूले पटक पटक चाहिँ के हो त भन्दाखेरि जो अस्थिरता जन्माउने खालका न्युजहरू सम्प्रेषण गरिराखेका छन्, यसको मुकाबिला नागरिकको तर्फबाट गर्न आवश्यक छ। देशमा बढिराखेको बेथिति, विसङ्गति, अराजकता, अनियमितताका विरुद्ध सत्ता परिवर्तन अथवा चाहिँ सत्ता परिवर्तन मात्रै होइन, यो त व्यवस्था परिवर्तनको जो हुङ्कार गरिराखेका छन्, यो व्यवस्था सितिमिति सानोतिनो लडाइँले प्राप्त भएको व्यवस्था पनि होइन। यिनीहरूले राजतन्त्रलाई ठिक र गणतन्त्रलाई बेठिक भन्ने भाषा जसरी निर्माण गर्न खोजिराखेका छन्, यिनीहरूको विरुद्धमा चाहिँ एकजुट हुन फेरि आवश्यक छ। यिनीहरूले जसरी पछिल्लो चरण चाहिँ युट्युबमा युट्युबरहरूले जसरी चाहिँ लोकप्रियता हासिल गरे, त्यसकै पछि लागेर विभिन्न ढङ्गका चाहिँ विरोधाभासपूर्ण, देशलाई अस्थिरतातर्फ धकेल्ने, अराजकतातर्फ धकेल्ने खालका चाहिँ उत्तेजक भ्रामक न्युजहरू सम्प्रेषण गरिराखेका छन्। यिनीहरूलाई नियमन गर्न आवश्यक छ भन्छु। धन्यवाद।